रूपमा केपी शर्मा ओलीले आजको अभिव्यक्तिमा त अब मुठभेड हुन्छ होइन, दम छ कसैसँग दम छ केपी ओलीलाई पक्राउ गरेर देखाउने भन्ने लेभलको अभिव्यक्ति केपी ओलीबाटै अलमोस्ट आइसक्यो। भनेपछि त देश एउटा स्पष्ट मुठभेडमा जाने सङ्केत त देखियो होइन त। अब मुठभेड हुँदैछ देशमा भन्ने कुरा त प्रश्न पारिँदा हुन्छ होइन, प्रश्न हुँदा हुन्छ।
मुठभेडमा यस्तो छ, एमाले यो प्रकारको हट व्यक्त गर्छ भन्ने चाहिँ हामीलाई अनुमान थियो, मलाई चाहिँ राम्रो चाहिँ अनुमान थियो केपी ओलीले त्यो हट त्यसै छोड्दैनन् भन्ने चाहिँ थियो। तर मुठभेडमा यति सजिलै जान सक्दैन, त्यति दम छैन, त्यति देखाउन साहस पनि छैन। यो भर्खरै आन्दोलनको रापतापका बिचमा यत्रा यत्रा चाहिँ हाम्रा युवाहरूले शहादत प्राप्त गरेका छन्, बुवा आमाहरूले आफ्नो सन्तान गुमाएका छन् होइन। यो अवस्थामा आलो रगत चाहिँ राम्ररी सेलाउन पनि नपाउँदै जसका विरुद्धमा आन्दोलन गरिएको हो होइन, त्यसले नै यसलाई त म प्रतिक्रान्ति भन्छु क्या। तपाईँ हरेक आन्दोलनपछि जसको विरुद्धमा आन्दोलन गरिएको हुन्छ त्यसले प्रतिक्रान्तिको प्रयास गर्छ नि।
प्रतिक्रान्ति, तपाईँले अघि प्रतिशोध भन्नुभएको थियो, प्रतिक्रान्ति अर्को अझ त्यसलाई जस्टिफाई हुने गरेर तपाईँले अर्को शब्द भन्नुभयो प्रतिक्रान्ति। अब यो प्रतिक्रान्ति त आजै सकिनेवाला छैन, तपाईँकै शब्द यो प्रतिक्रान्ति हो भने पनि यो अहिले सकिनेवाला छैन। कालान्तरमा अब हुने निर्वाचनमा त्यो निर्वाचन पछाडि एमाले सरकारमा नहोला भनेर त कसरी अनुमान गर्न सकिन्छ? त्यो दिन आउँछ, त्यो हुनसक्छ, स्वाभाविक छ। त्यो त जनताले विश्वास गर्ने एजेन्डा लिएर गयो भने उनीहरू सरकारमा आउँछन्। त्यसपछि त बालेन शाह, सुदन गुरुङ लगायतको पक्राउ सुनिश्चित हुन्छ होइन, त्यसपछि चाहिँ पक्राउ पर्छ।
यस्तो हो, तर त्यति बिग्न सजिलो पनि छैन होइन, त्यति बिग्न सजिलो पनि छैन। अब एमाले जुन प्रकारको हरकत अहिले देखाइरहेको छ त्यो एउटा साधारण र स्वाभाविक हरकत हो क्या। यसलाई एकदमै ठुलो, किन भन्दा हरेक आन्दोलनपछि त्यस्तो भएको छ। अहिलेको आन्दोलन के का विरुद्धमा थियो? जेनजी आन्दोलन मूलत भ्रष्टाचार विरुद्धमा थियो र त्यसमा पनि के थियो भन्दा एमालेको नेतृत्वमा भएको भ्रष्टाचारको विरुद्धमा थियो क्या, केपी ओलीको हटका विरुद्धमा थियो क्या।
खड्गप्रसाद ओली रमेश लेखक विरुद्धको जाहेरीको बारेमा कुरा गऱ्यौँ। यसको अर्को पाटो छ 24 गतेको ध्वंस। 24 गतेको ध्वंसलाई लिएर निजी क्षेत्र साह्रै निराश छ। निजी क्षेत्रमा आश्रित कैयन परिवारहरू जसको चुलो बल्ने गर्थ्यो उनीहरू दैनिकी चलाउन अप्ठ्यारो परिरहेको छ र त्यो ध्वंसमा सहभागी मानिसहरू अझै पनि कानुनी कटघराको अथवा कानुनी दायराभन्दा बाहिरै छन्। यसलाई चाहिँ के कुर्नु परेको हो अथवा यो आन्दोलनमा यस्तो हुन्छ होइन, विद्रोहमा यस्तो हुन्छ, जल्छन् नि त भनेर लिनुपर्ने हो कि के गर्नुपर्ने हो यसलाई?
आन्दोलनले एउटा मोब बिहेभियर देखायो र एउटा आपराधिक बिहेभियर पनि कतिपय सन्दर्भमा देखायो। भवनहरू जल्नु मात्रै होइन, भवनभित्र कतिपय मान्छेहरू जिउँदै जलेर मरेका केसहरू पनि छन् होइन। त्यो एउटा अत्यन्त हृदय विदारक अमानवीय घटनाहरू देखिएको छ र त्यो प्रमाण मलाई के लाग्छ भन्दा राज्यले र राज्यका संयन्त्रहरूले प्राप्त प्रमाणको आधारमा है, बिना प्रमाण त्यसै त्यहाँ उभिएकै भरमा, कसैलाई हेरेकै भरमा, आन्दोलनमा सरिक हुँदा आगजनीको बिचमा उभिएकै भरमा चाहिँ त्यसरी गर्न नमिल्ला, तर तथ्यगत रूपमा अनुसन्धान, उपयुक्त अनुसन्धान गरेर त्यस्तो कारवाही भोग्नुपर्छ र गर्नुपर्छ। र राज्य दण्डहीनताको एउटा श्रृङ्खला जुन मैले भने नि 46 साल यताबाट हुँदै आएको थियो, त्यो श्रृङ्खला अब अहिले पनि 82 सालको आन्दोलनमा पनि यसरी नै जे गरे पनि हुने, आन्दोलनकारीले पनि जे गरे पनि हुने, राज्यले पनि जे गरे पनि हुने, त्यस्तो खाले परिपाटीको एउटा फेरि निरन्तरता हामीले गऱ्यौँ भने अर्को फेरि आन्दोलन आउनेछ, अर्को फेरि
त्यही त देखियो त, त्यही देखियो। अब अघि तातो आलुको कुरा गऱ्यौँ हामीले, जाहेरी प्रहरीकोमा पर्छ, प्रहरीले आयोगमा पठाउँछ, आयोगले होइन होइन भन्दै प्रहरीकोमा पठाउँछ। अब त्यो कसले थाम्ने, त्यो गरुङ्गो छ, कसले थाम्ने? अब यो सामान्य प्रहरीले पक्राउ गर्दाखेरि सामान्य ध्वंसमा सहभागी मान्छेहरू, अराजक मान्छेहरू, आपराधिक मान्छेहरू, अपराध गर्ने मान्छेहरूलाई प्रहरीले समाउँदाखेरि पनि नसमाऊ भनेर गृह मन्त्रालयले आधिकारिक रूपमा नसमाऊ भनेर आदेश गर्छ। भनेपछि देश कता जाँदैछ त? हामी घरमा कसरी सुरक्षित भएर बस्न सक्छौँ? जेलबाट कैदीहरू निस्केका छन्, हतियारहरू खोसिएका छन्, अनि कारवाही गर्छु भनेर प्रहरीले अलिकति मान्छेहरू पक्राउ गर्दाखेरि चाहिँ स्वयं सरकारले, गृह मन्त्रालयले कारवाही नगर भनेको अवस्था भनेको के हो त? यो भनेको अराजकता, उशृङ्खलता, दण्डहीनतालाई सरकारले प्रश्रय दिइरहेको छ, गृहमन्त्रीले प्रश्रय दिइरहेको छ भन्ने अर्थ होइन।
यस्तो हो, यो कुनै एउटा व्यक्ति मात्रै पक्राउ पर्नुसँग मात्रै र सीमित भएर राज्य चलेको हुँदैन होइन। राज्यले समग्र देशको शान्ति सुरक्षालाई ख्याल गरेको हुन्छ। उदाहरणको लागि कुनै व्यक्ति पक्राउ पर्न योग्य छ, तर उसलाई पक्राउ पर्दा ठुलो अराजकता अझ निम्तिने अवस्था आउन सक्छ भने केही समयलाई थाँती राख्नु पनि पर्ने हुनसक्छ। त्यसका सरकार सञ्चालनका आफ्नै तरिकाहरू होला, गृहमन्त्रीजीले त्यसको कुराहरू जान्नु होला। नर्मल्ली मेरो धारणा चाहिँ के हो भन्दा आपराधिक गतिविधिमा आन्दोलनको स्पिरिटभन्दा बाहिरको र निश्चित सीमाभन्दा, किनभने आन्दोलनमा कहिलेकाहीँ के हुन्छ भन्दा यो रिसको आवेगमा बेत पडिन भने जस्तो आन्दोलनको आवेगमा कतिपय घटनाहरू यो तहसम्मको घटनाहरूलाई चाहिँ हामीले क्षमा दिन सक्छौँ वा नजरअन्दाज गर्न सक्छौँ र यो मोब साइकोलोजीले यो तहसम्मलाई चाहिँ हेर्न सक्छ भन्ने एउटा होला। तर आपराधिक तहमै एउटा बिना कारण अकारण चाहिँ निजी क्षेत्रका सम्पत्तिहरू ध्वस्त गर्दै जाने, निजी क्षेत्र मात्रै होइन सरकारी सम्पदाहरू ध्वस्त गर्दै जाने, यो जुन एउटा उच्छृङ्खलताको वातावरण यो आन्दोलनमा हामीले महसुस गर्न पायौँ, त्यसको जिम्मेवार चाहिँ को हो? महत्त्वपूर्ण के हो चाहिँ अकुलजी भन्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी नै यसका जिम्मेवार हुन् क्या। यिनीहरूले राज्य संयन्त्रलाई यति निकम्मा बनाए होइन, अदालतमा राजनीति गरे, शैक्षिक संस्थामा राजनीति गरे, पुलिसमाथि राजनीति गरे, कारणले गर्दा यो भएको हो।
यो तपाईँले सैद्धान्तिक कुरा भन्दै हुनुहुन्छ, तर कारण जे भए पनि कानुनले यसको व्याख्या अर्कै हिसाबले गर्छ, कानुनी व्याख्या यसको अर्कै हुन्छ, फौजदारी कसुरको अनुसन्धान अभियोजन न्यायिक निरूपण प्रक्रियामा यसको अर्कै व्याख्या हुन्छ। तपाईँले भनेको सैद्धान्तिक यसको कारण को हुन् भन्न भन्दाखेरि चाहिँ बालेनहरू हुन्, सुदन गुरुङहरू हुन्।
हाम्रो राजनीतिले उत्पादन गरेका चिज हो त। काङ्ग्रेस, एमाले, माओवादी योभन्दा अगाडिका जुन पुराना दलहरू छन् उनीहरूले जस्तो प्रकारको राजनीति गरे, जस्तो समाज हुर्काए, जस्ता टेक्स्ट बुकहरू पढाउन लगाए, हाम्रा विद्यार्थीलाई जसरी हुर्काए, शिक्षाका योजनाहरू, स्वास्थ्यका योजनाहरू जे बनाए, जस्तो जनशक्ति उत्पादन गरे त्यस्तै भएको होइन। यो कुन आकाशको मान्छेले चाहिँ गरे हो र? यिनीहरूले उत्पादन गरेका युवाहरू हुन् त यिनीहरू। काङ्ग्रेस, एमाले, माओवादी सत्तामा निरन्तर रूपमा आलो पालो
त्यो त हो, तर यहाँ त यस्तो देखियो कि यो आन्दोलन के को लागि थियो भनेर कहिल्यै जस्टिफाई नहोला जस्तो देखियो क्या। यो आन्दोलन के को लागि थियो, यत्रो ध्वंस, यत्रो विद्रोह, यो लेभलको आन्दोलन के को लागि आवश्यक थियो? भ्रष्टाचार नियन्त्रणको लागि। भ्रष्टाचार त झन् मौलाउँदैछ, इनफ्याक्ट भ्रष्टाचार त आजकै दिनबाट झन् मौलाइदिन्छ भ्रष्टाचार। विभिन्न निकायका सार्वजनिक सूचनाहरू हेरौँ, नागरिकहरूले कुन तहको दुःख पाउँदैछन्, कुन तहको झन्झट बेहोर्नु पर्नेछ र कुन तहका लुपहोलहरू छन् त्यसमा, ताकि भ्रष्टाचार गर्न सकियोस्। यो के को लागि थियो भन्ने कुरा कहिल्यै जस्टिफाई नभएर यो आन्दोलनमा सहभागी हुनेहरू र यसलाई चाहिँ मलजल गर्नेहरूलाई जस्टिफाई नै नभएपछि त यो ध्वंसको
यसलाई यो आन्दोलन एउटा सीमित नेपालभित्रको चौघेराभित्रको कथामा सीमित गर्नु हुँदैन। जेनजी आन्दोलन एउटा वैश्विक वेभ हो क्या, एउटा लहरको रूपमा संसारभरि चलेको एउटा वेभ हो। यो हाम्रोमा मात्र सीमित छैन, हाम्रोमा अलि फरक ढङ्गले, फरक प्रकारले, फरक परिस्थितिमा र अपरझट रूपमा आएको जस्तै देखियो होइन। तर हामीले त छिमेकहरूमा देखेका छौँ, युरोपमा देखेका छौँ, मिडल इस्टमा देखेका छौँ, संसारभरि नै यो जेनजी आन्दोलनको एक प्रकारको वेभ चलेको छ र त्यो वेभको चाहिँ शिकार हाम्रो समाज पनि भएको हो क्या। त्यसलाई यहीँभित्रबाट मात्र समाधान खोज्न खोज्ने, यही नेपालभित्रमै यसका कारणहरूको खोजी गर्ने भित्र मात्रै हुँदैन। यो ठुलो एउटा वैश्विक समस्या पनि हो। यसमा चाहिँ बरु हामीले के आफ्नो अनुभवहरू विश्वलाई सुनाउन सक्छौँ। हाम्रो राजनीतिक अवस्था हामीले यसरी यसलाई निरूपण गऱ्यौँ, यो आन्दोलनको आकाङ्क्षालाई यसरी सम्बोधन गऱ्यौँ, तपाईँहरू पनि यसो गर्नुहोस् है, श्रीलङ्का यसो गर्नुहोस्, बङ्गलादेश यसो गर्नुहोस्, यहाँ फलाना यसो।
त्यो त भयो। आन्दोलन त गऱ्यौँ, तर आन्दोलनपछि हामीले के गर्यौँ, आन्दोलनको उपलब्धि के गर्यौँ भन्ने कुरा होला नि त सुनाउने कुरा त। आन्दोलन त
उपलब्धि भनेको नै के हो भन्दा तपाईँले जस्तो मलाई लाग्छ है, मलाई आशा छ, मलाई चाहिँ त्यति आशा चाहिँ म एउटा आशावादी मान्छे भएको हुनाले म त्यति आशा चाहिँ गर्छु, म निराशाको त्यति गफ गर्दिनँ होइन। तपाईँ कङ्ग्रेस सुध्रिँदैछ जस्तो मलाई सूचनाहरू छन् र सुध्रिन्छ, सुध्रिनुपर्छ, कुनै न कुनै तरिकाले अलिकति पनि रिफर्मेसनको त्यसले म्यासेज दिनुपर्छ, दिन्छ। माओवादीले एउटा प्रयास गरेको देखिएकै छ होइन, रासोपाले पनि त्यो प्रयास गरेको छ। मलाई लाग्छ ढिलो चाँडो एमाले पनि त्यसलाई आत्मसात गर्छ र गर्नुपर्छ। यो आन्दोलनले दिएको एउटा ठुलो म्यासेज के भन्दा हामी कुनै एउटा विदेशी व्यक्ति आएर देश बनाइदिने होइन, नयाँ दल बन्दैमा तुरुन्तै विश्वास बनिहाल्ला भन्ने पनि हुँदैन र भएकै विद्यमान दलहरूमा एक प्रकारको आमूल रिफर्मेसन होस्, उनीहरू लोकतान्त्रिक बनुन् र राज्यका संयन्त्रहरूलाई कब्जा गर्ने राजनीतिक प्रणालीको अन्त्य होस् होइन। जस्तो शिक्षकका सङ्गठन, विद्यार्थीका सङ्गठन, कर्मचारीका सङ्गठन जसरी राज्य दोहन गर्न थालियो होइन। पुलिसमा तपाईँको भन्नुहुन्छ भने डिएसपीभन्दा तलको पुलिस चाहिँ जहिले पनि स्वतन्त्र हुन्छ, डिएसपीभन्दा माथि यदि दलको झोला बोकेको छैन भने, क्याडर होइन भने माथि नै पुग्दैन, पुलिसमाथि राजनीति छ। यसरी भएभरका सबै संयन्त्रमाथि राजनीतिकरण भएपछि हाम्रो आकाङ्क्षा त गयो त। हामीले कहिलेकाहीँ फलानुको मनोबल उठाउने होइन, दुनियाँ।
त्यो हिसाबले पनि तिनीहरू रिफर्म हुने, तिनीहरू के हुने भन्ने कुरा पनि कुन तहकोसम्म हुने होला भन्दाखेरि चाहिँ एको ठाउँमा बी आउँछ, कोर कमिटीमा जो हुन्छ नि त्यो एको ठाउँमा बी आउँछ अथवा सी आउँछ अथवा डी पनि आउँछ, तर त्यहाँभित्र त्योभन्दा बाहिरबाट अर्को कोही आउनेवाला छैन। तिनीहरू फेरि एको ठाउँमा बी आउँदैमा बी त सही हो, ए मात्रै गलत हो, सी डी त सही थिए, ए मात्रै गलत थियो, यो त हुनै सक्दैन।
अब हामीले देशको राजनीति सम्पादन भारतबाट मान्छे ल्याउनु त होइन, होइन, गर्ने त्यहीँ भित्रबाटै हो, जति निराश भए पनि गर्ने त्यहीँ भित्रबाटै नै हो। एउटा कुरा चाहिँ मूलभूत रूपमा के हुन्छ भन्दा मान्छे परिस्थितिले सही र गलत पनि भएको हुन्छ। मैले कहिलेकाहीँ भन्ने गर्छु क्या, भ्रष्टाचार गर्ने मान्छेहरू चार प्रकारका हुन्छन्। एउटा भ्रष्टाचार गरेको देखिएको, एउटा भ्रष्टाचार गरेको लुकाउन सकेको अहिलेसम्म, अर्को चाहिँ अवसर नपाएको कारणले भ्रष्टाचार गर्न नपाएको, पाए भेटाए खाने तर अहिलेसम्म इमान्दार र साँच्चैको इमान्दार, र साँच्चैको इमान्दार चाहिँ अत्यन्त थोरै हुन्छन्, संसारभरि अत्यन्त थोरै हुन्छन्। त्यो को हो भन्ने कुरा हामीले व्यवहारबाट नै चिन्ने हो, जिम्मेवारीमा कुर्सीमा बसालेपछि नै चिन्ने हो। कुर्सीमा बस्दै नबसेको मान्छेलाई बिना परिचय त्यसो भन्न पनि सकिँदैन। तर कम्तीमा मलाई के लाग्छ भन्दा जुन तहको एउटा अराजक होइन राजनीति पुराना दलहरूले गरिरहेका थिए होइन, त्यसबाट चाहिँ अब यस्तो खाले राजनीति चाहिँ अब गर्नु हुँदैन है भन्ने म्यासेज चाहिँ अब गएको छ र उनीहरूले कम्तीमा उनीहरू नै सच्चिने छन् एक ढङ्गले। र अर्को कुरा के भन्दा नयाँहरूको लागि पनि एउटा कुनै न कुनै प्रकारको अवसर हरेक पार्टीमा खुला हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो क्षति र यो उपलब्धि अहिले हामीले हुन सक्लान् भनेर प्रक्षेपण गरिएका उपलब्धि र ती हुन सक्लान् भनेर प्रक्षेपण गरिएका उपलब्धि हासिल गर्नको लागि जुन किसिमको क्षति भयो, यी दुईटालाई तराजुमा राख्दाखेरि तराजु कस्तो देखिन्छ?
होइन, म त मैले भने आशावादी नै छु, म जे हुन्छ राम्रै हुन्छ भन्छु नि गीताले, त म चाहिँ आशावादी नै छु। यो एउटा ठुलो म्यासेज, दलहरू त यति सट्ठाका थिए कि त्योभन्दा माथि अर्को कुनै नै थिएन नि त। काङ्ग्रेस र एमाले माओवादीभन्दा माथि अर्को कुनै नै थिएन क्या। उनीहरूलाई त कुनै न कुनै एउटा स्वेच्छाचारिता यति ढङ्गले बढाएको थियो कि तिनीहरूको हरेकको मुटुमा।